भूमाफियाको योजनामा भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको जग्गा समेत व्यक्तिका नाममा दर्ता, मुआब्जाका लागि विमानस्थल आयोजना कार्यालयमा निवेदन। झडप लगायत घटनाका कारण बाल सुधार गृहको व्यवस्थापनलाई लिएर प्रश्न चिन्ह खडा, सुधार गृहलाई व्यवस्थित गर्न सरकारवाला निकायको आग्रह। चिनिया सुन तस्करद्वारा प्रशासनको कमजोर उपस्थिति भएका उत्तरी नाकाबाट पुनः सुन तस्करी सुरु। क्यानाडेली सिख नेताको हत्या प्रकरणको अनुसन्धानमा सहयोग गर्न अमेरिकाद्वारा भारतलाई आग्रह। र राष्ट्रिय बास्केटबल लिगको पहिलो संस्करण आज सुरु हुँदै उद्घाटन खेलमा टाइम्स इन्टरनेसनल कलेज र किर्तिपुर बास्केटबल क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
भूमाफियाको योजनामा भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिका नाममा सारिएको पाइएको छ। 58 वर्षअघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालन समेत भएपछि गत वैशाखमा व्यक्तिका नाममा दर्ता गरिएको पुष्टि भएको छ। धेरैजसो भारतको गोरखपुरमा बसोबास गर्ने सिद्धार्थनगर नगरपालिका 5 का पर्वतराज कान्त मिश्रका नाममा मालपोत कार्यालय रूपन्देहीले 7 कित्तामा रहेको 4 बिघा 17 कट्ठा 6 धुर जमिन गत वैशाख 8मा दर्ता गरिदिएको हो। दर्ता गरिदिन उच्च अदालत तुलसीपुरको बुटवल इजलासले मालपोतका नाममा परमादेश समेत दिएको थियो, जबकि 2071मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको यो विमानस्थलको उद्घाटन समेत 2079 जेठमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको थियो। 58 वर्षअघि हदबन्दीमा परेको जग्गामा 8 वर्ष लगाएर विमानस्थल बनेको एक वर्षपछि जग्गा व्यक्तिका नाममा सारिएको हो। सो जग्गा विमानस्थलको केही कम्पाउन्डभित्र र धावन मार्गमा समेत परेको छ। हदबन्दीमा परेको सो जग्गा फिल्डबुकमा भए पनि कसैको नाममा दर्ता थिएन। तर भूमाफियाको योजनामा मिश्र परिवार अदालतमा गएपछि उच्च अदालतको आदेशमा मालपोत कार्यालयले मिश्रका नाममा सारिदिएको थियो। लालपूर्जा पाएपछि गौतम बुद्ध योजनाबद्ध रूपमा मिश्रले आफ्नो जमिन विमानस्थलले अधिग्रहण गरेको दावी गर्दै मुआब्जाका लागि विमानस्थल आयोजना कार्यालयमा निवेदन दिएका छन्। भूमाफियाले मिश्रलाई प्रयोग गरेर जमिन व्यक्तिका नाममा दर्ता गराउन सफल भएको स्रोतको दावी छ। 2079सम्म फिल्डबुकमा कसैको नाममा नरहेको जग्गा आफ्नो भन्दै मिश्रले निवेदन दिएपछि विमानस्थल आयोजना कार्यालयले विभिन्न निकायलाई जानकारी गराएको छ। भूमि सम्बन्धी ऐन 2021 लागू हुँदा एकजना वा एक परिवारका नाममा 11 बिघासम्म जमिन राख्न पाइने प्रावधान थियो। स्थानीय सुर्जा मिश्राइनको हक भोगमा 30 बिघा 14 कट्ठा 14 धुर जमिन रहेको फाँटबारी आएपछि विक्रमसम्म 2022 पुस 20मा उनले हदबन्दीभन्दा धेरैको जमिन स्थानीय काली मन्दिरका नाममा दिएकी थिइन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत केन्द्रीय बाल न्याय समितिका अनुसार मोरङ, पर्सा, मकवानपुर, भक्तपुर, कास्की, रूपन्देही, बाँके र डोटीमा गरी 8वटा बाल सुधार गृह सञ्चालनमा छन्, जहाँ विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका तर उमेर हदका कारण कारागार चलान गर्न नमिल्नेलाई उनीहरूको आचरण सुधार गर्न राख्ने गरिएको छ। तिनैमध्ये पछिल्ला महिनामा भक्तपुर, पर्सा र बाँके स्थित बाल सुधार गृहमा झडपका घटना भएका छन्। यसले बाल सुधार गृहभित्र भौतिक पूर्वाधार र बन्दोबस्तीलाई लिएर प्रश्न उठेको छ। सम्बद्ध अधिकारीहरूले बाल सुधार गृहलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सरकारलाई आग्रह गरेका छन्।
नेपालको प्रचलित कानुनले 18 वर्ष नपुगेका व्यक्तिलाई नाबालक मानेको छ भने सो उमेर समूह मुनिका व्यक्तिले कानुन विपरीत गर्ने कार्यलाई कसुर वा अपराध नभनी बाल बिज्याइँको रूपमा परिभाषित गरेको छ। त्यस्तो कार्यमा संलग्नको आचरण सुधार गर्नका लागि बाल अधिकार सम्बन्धी महासन्धि र देशकै कानुन अनुसार सुधार गृहमा राख्ने गरिएको छ।
यसमा नेट चलेन दाइ।
गत भदौ 4 गते भक्तपुर स्थित बाल सुधार गृह तोडफोड गरेर 226 जना बाल कैदीबन्दी फरार भएपछि सुधार गृहको विषय चर्चाको केन्द्रमा आएको हो। तीमध्ये एकजना बाहेक अरू सबैलाई पुनः नियन्त्रणमा लिएपछि अहिले उनीहरूलाई वीरगञ्ज र नेपालगञ्जका सुधार गृहमा स्थानान्तरण गरिएको छ। तर भदौ 26मै पर्सामा अर्को त्यस्तै घटना भयो, जहाँ भक्तपुरबाट सारिएकाहरूले नै सुधार गृह परिसरमा तोडफोड र ढुङ्गामुढाको अवस्था सिर्जना गरे। त्यति मात्र होइन, गत साता मात्र बाँकेको नेपालगञ्ज स्थित बाल सुधार गृहमा झडप हुँदा त एकजनाको मृत्यु नै भयो।
उनीहरू बीचको झडपको मुख्य कारण सुधार गृहभित्रका कैदीबन्दी बीचको आपसी विवाद थियो। आखिर के कारण सुधार गृहमा झडपको अवस्था आयो त? बाँके स्थित बाल सुधार गृहकी इन्चार्ज विमला काउचा।
अब यहाँ कानुनले 18 वर्ष पुरा भइसके तापनि बाल सुधार गृहमै राख्नुपर्छ, अर्को ठाउँ व्यवस्था गरेर भन्ने, व्यवस्था गर्नलाई ठाउँ नहुने। अर्को कुरा सुरक्षाकर्मी राख्ने, सुरक्षाकर्मीको अधिकार केही पनि नहुने। अब सुरक्षाकर्मीसँग हतियार छैन, केही भन्न पाउँदैन, गाली गर्न पाउँदैन। बालबालिका भने ती 18 वर्ष, 22 वर्ष, 24, 27, 28 वर्षसम्मका पनि छन्, अनि तिनीहरूलाई पनि बालबालिकाकै दर्जा दिएर राख्नुपर्ने, अनि तिनीहरूले नै यस्तो द्वन्द्व मचाउने, त्यो नै समस्या हो कि मुख्य कुरा चाहिँ।
सरकारको तर्फबाट विभिन्न जिल्लामा गरी 8वटा बाल सुधार गृह सञ्चालनमा छन् र ती सुधार गृहमा 1111 जना कैदीबन्दी छन्, जसमध्ये 350 जना त 18 वर्ष माथिका मात्रै छन्। सबै उमेर समूहका व्यक्तिलाई एकै ठाउँमा राख्दा उनीहरू बीचमा हुने असमझदारी र बेमेलका कारण पनि समस्या भएको देखिन्छ। ती घटना आपसी विवादका कारण भए पनि सुधार गृहको भौतिक संरचना र बन्दोबस्ती समेत व्यवस्थित नभएको सरकारी अध्ययनहरूले नै देखाएका छन्। नेपालमा बाल अधिकारको स्थिति विषयबारे केन्द्रीय बाल न्याय समितिले तयार पारेको प्रतिवेदनमा अधिकांश बाल सुधार गृहमा पर्याप्त भौतिक सुविधा नहुँदा क्षमताभन्दा बढी बालबालिकाको व्यवस्थापन गर्न समस्या भएको उल्लेख छ। सुधार गृहमा आवश्यक भौतिक संरचना नभएको बाँके स्थित सुधार गृहकी इन्चार्ज काउचाले बताइन्।
18 वर्ष माथिकालाई स्वाट्ट निकालेर अर्को ठाउँ व्यवस्थापन गरिहालेको भए यो समस्या बाल सुधार गृहमा हुने नै थिएन। शारीरिक र मानसिक यातना त अरू बालबालिका, वास्तविक बालबालिकाले भोग्नु परेको छ नि त त्यहाँभित्र त। अब कानुनले यिनी ठुला भए, अब चाहिँ यहाँभित्र पनि अपराध गरिराखे, यिनीहरूलाई चाहिँ कारागार स्थानान्तरण गरौँ भन्ने हो भने त्यो पनि कारागार स्थानान्तरण गर्न पनि नमिल्ने, अनि जता पनि कानुनले बाँध्ने अनि गर्ने के त काम गर्ने मान्छेले चाहिँ। भौतिक संरचनाहरू त्यही किसिमको अब 18 वर्ष माथिकोलाई छुट्टै व्यवस्था गरेर राख्ने भन्ने, अनि त्यो चाहिँ छँदै छैन यहाँ त्यस्तो खालको व्यवस्था।
भक्तपुर र पर्साको सुधार गृहमा कैदीहरूले ताजा खाना खान पाउनुपर्ने, शौचालय सफा हुनुपर्ने, खुला र सफा ठाउँमा सुत्न पाउनुपर्ने तथा पढ्न पाउनुपर्ने लगायत माग गरेका थिए। बाल सुधार गृहमा बालबालिकालाई सुधार्नका लागि लगिए पनि सोही अनुरूपको व्यवस्था नहुने र सरकारी निकायबाट नियमित रूपमा अनुगमन नहुने अवस्था विद्यमान भएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले भने,
बाल सुधार गृह भनेको बालबालिकालाई थुन्न लगिएको मात्रै होइन, त्यहाँ सुधार गर्नको लागि लगिएको हो। त्यो सुधार गर्न भनेर जुन लगिएको छ, तर पर्याप्त प्रयासहरू भएका छैनन्। त्यही अनुसारको शिक्षा स्वास्थ्यहरूको अवस्था छैन, मनोवैज्ञानिक उपचारको कुराहरू छ, काउन्सिलिङका कुराहरू छन्, त्यो अनुसारको कामहरू त्यहाँ भइरहेको छैन। र त्यहाँ बस्ने बालक चाहिँ अपेक्षाकृत रूपमा कति सुधार भयो, हिजो कस्तो थियो उसको बानी बेहोरा नेचर र आज कति सुधार भयो भन्ने कुनै चाहिँ नि मापन गर्ने मेकानिजम पनि छैन। उनीहरूलाई एक ठाउँमा लगिएको छ, कारागारमा थुन्या जस्तो थुन्या छ।
बाल सुधार गृहमा रहने कैदीबन्दीले प्रतिदिन 80 रुपैयाँ र 700 ग्राम चामल पाउने व्यवस्था गरिएको छ। यसरी यो आँकडालाई हेर्दा एकजना कैदीलाई एक वर्षमा झन्डै 29,000 रुपैयाँ आवश्यक पर्छ। अहिले रहेका 1111 जनाको खर्च नियाल्ने हो भने वार्षिक 3,22,19,000 रुपैयाँ आवश्यक पर्छ, जसमा खाद्यान्नको खर्च जोडिएको छैन। बाल सुधार गृह सञ्चालनका लागि सङ्घीय, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारले आर्थिक र मानवीय साथै भौतिक सहयोग गर्न सक्ने व्यवस्था छ। तर पालिका स्तरका सरकारले सुधार गृहहरूमा चासो नदिएको आलोचना हुँदै आएको छ। तर पालिका स्तरका सरकारले सुधार गृहहरूमा चासो नदिएको आलोचना हुँदै आएको छ। सङ्घ, प्रदेश र पालिकाले घटनाका विषयमा सुधार गृहमा पुगेर अनुगमन गर्न चासो नदेखाएको आयोगका प्रवक्ता पोखरेलले बताए।
स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारको भूमिका हुन्छ। अब कतिपय चाहिँ सरकारले सञ्चालन गरेका छन्, कतिपय प्राइभेट सेक्टरबाट सञ्चालन गरिएका छन्। त्यो प्राइभेट सेक्टरबाट सञ्चालन गरिएकाहरूको पनि सरकारले कुनै न कुनै रूपमा अनुगमन नियमन गरेर त्यसलाई व्यवस्थित गर्ने, त्यो व्यवस्थित रूपले सञ्चालन गरेको छ कि छैन भनेर हेर्ने जिम्मेवारी पनि सरकारकै हो। त्यो कामहरू पनि त्यति धेरै सिरियसली गरेको देखिँदैन। त्यसले गर्दाखेरि पनि यस्ता घटनाहरू भइरहेका छन्। हामीले एउटा अब यो भक्तपुरको घटनाको चाहिँ अनुसन्धान पनि गरिरहेको छौँ, बाँकेको घटनाको पनि अब हामी त्यो अनुसन्धानमा जान्छौँ।
सरकारी निकायबाटै सञ्चालित बाल सुधार गृहमा भएका पछिल्ला घटनाले ती सुधार गृह प्रभावकारी रूपमा सञ्चालन नभएको प्रष्ट रूपमा देखाएको छ। यी घटनाहरूलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्ने अधिकारवादी सङ्घ संस्थाको भनाइ छ। एडभोकेसी फोरमले पनि बाल न्याय सम्बन्धी कानुन तथा संयन्त्रहरूको प्रभावकारी कार्यान्वयन गर्न तथा बाल सुधार।
गृहमा भएका समस्याहरूको यथाशीघ्र निराकरण गर्न आग्रह गरेको छ। नेपालमा सरकारी स्तरबाट मात्र नभई निजी र सार्वजनिक संस्थाले समेत बाल सुधार गृह सञ्चालन गरिरहेका छन्। त्यस्ता सुधार गृह सञ्चालनका लागि सरकारले तोकेको मापदण्ड पूरा गर्नुपर्ने व्यवस्था छ। तर ती सुधार गृहहरूमा पनि बालबालिकामाथि यौन हिंसा र दुर्व्यवहार हुने गरेका घटनाहरू बेला बखतमा सार्वजनिक हुने गरेका छन्। त्यसैले सबै खालका बाल सुधार गृहलाई व्यवस्थित बनाउनका लागि सम्बन्धित निकायले प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
चिनिया तस्करले प्रशासनको कमजोर उपस्थिति भएका उत्तरी नाकाबाट सुन तस्करी थालेका छन्। सुरक्षा उपस्थिति नभएका उत्तरका नाकाबाट स्थानीय बासिन्दालाई संलग्न गराएर तस्करीको सुन नेपाल भित्री आएको पुष्टि भएको हो। दोलखाको बिगु गाउँपालिका 1मा पर्ने चीनको रोङजिया नाका हुँदै भित्रिएको 4 केजी सुनसहित बुधबार एकै गाउँका 5 जना पक्राउ परेपछि तस्करीको नयाँ रुटबारे खुलेको हो। सूचनाका आधारमा बिगु 3 जामुनेमा सीता तामाङको घरमा डेरा बस्ने बिगु 1 लामा बगरका 28 वर्षीय केशव तामाङको कोठाबाट 4 केजी सुन प्रहरीले बरामद गरेको थियो। त्यसैका आधारमा बुधबार राति 3 र हिजो दिउँसो 2 जना गरी 5 जना पक्राउ परेका छन्। तस्करीमा संलग्न आरोपमा तामाङसहित बिगु लामा बगरकै 18 वर्षीय पेम्बा तामाङ, 20 वर्षीय माधव मगर, लामा बगरकै 55 वर्षीय नुर्वो छिरिङ शेर्पा र 30 वर्षीय सुनमाया तामाङलाई प्रहरीले पक्राउ गरेको हो। पेम्बा र माधवले सो सुन नेपाल चीन सीमा रोङजियाबाट ल्याएको प्रहरीलाई बयान दिएका छन्। सो सुन पेम्बाले केशरलाई दिएको खुलेको छ। सुन काठमाडौँ लैजान नर्बु र सुनमाया चरीकोट आएका थिए। रोङजिया र कोल्दिम नाका खुलाए पनि चीनले लाप्ची नाका भने खुल्ला गरेको छैन। गत आइतबार चीनले सो नाका एक साताका लागि खुल्ला गरेको थियो। हिमाली क्षेत्रको जंगलको बाटो भएर मात्रै रोङजिया पुगिन्छ। त्यहाँबाट चीनको टिङ्री काउन्टीको फलाक बजार नजिकै पर्छ। बरामद भएको सुन फलाकबाट आएको खुलेको दोलखाका डीएसपी दीपक खड्काले बताउनुभयो। उहाँले भन्नुभयो, आरोपितले फलाकबाट सुन बोकेर ल्याएको बयान दिएका छन्। पक्राउ परेकाहरू नै तस्कर भए नभएको बारे अनुसन्धानमै छौँ। रोङजिया नाका खुलाउने क्रममा आइतबार चिनिया पक्षले स्थानीयलाई नागरिकता र बोर्डर पास लिएर आउन भनेको थियो, जसका कारण तस्करले स्थानीयलाई प्रयोग गरेको हुन सक्ने प्रहरीको अनुमान छ। पक्राउ परेका केशर सहित अन्य स्थानीय पनि सो नाका पुगेका थिए। सुन बरामद भएपछि केही स्थानीय सम्पर्कविहीन छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालले एक चीन सिद्धान्तमा दृढ प्रतिबद्धता दोहोर्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण क्रममा जारी संयुक्त विज्ञप्तिमा सिद्धान्त भन्ने शब्द प्रयोग भएको छ। विगतमा एक चीन नीति राखिएको थियो। नेपाल चीन संयुक्त विज्ञप्तिमा उल्लेख छ, नेपाली पक्षले एक चीन सिद्धान्तप्रति आफ्नो दृढ प्रतिबद्धता दोहोर्याएको छ। जनवादी गणतन्त्र चीन सरकार सिङ्गो चीनको प्रतिनिधित्व गर्ने एक मात्र कानूनी सरकार हो। ताइवान चीनको अभिन्न भाग हो। नेपाली पक्ष ताइवान स्वतन्त्रताको विरुद्धमा छ। नेपालको एक चीन प्रतिबद्धता सिद्धान्त अडान प्रिन्सिपल स्ट्यान्ड भएकाले यसमा कहिले नीति र कहिले सिद्धान्त भन्ने शब्द प्रयोग हुँदै आएको नेपाल सरकारका एक मन्त्रीले बताए। प्रधानमन्त्री निकट स्रोतका अनुसार संयुक्त विज्ञप्ति जारी गर्नुअघि चिनिया पक्षले ताइवानबारे छुट्टै शब्द राख्न चाहेको थियो। स्रोतले भन्यो, ताइवानका चीन विरोधी गतिविधिप्रति नेपाल विरोधमा रहन्छ भन्ने जस्तै कडा शब्द राख्न खोजिएको थियो। छलफलपछि नेपाल एक चीन सिद्धान्तप्रति दृढ प्रतिबद्धतामा छ भन्ने शब्द राखिएको छ। नेपाली पक्षले तिब्बत चीन आन्तरिक मामिला भएको भन्दै नेपालको भूमिमा चीन विरुद्ध कुनै पनि पृथकतावादी गतिविधि हुन नदिने दोहोर्याएको छ।
नेपालको 5.5% विद्यालयमा उपलब्ध खानेपानीमा दिशाजन्य फिकल कन्ट्यामिनेसन देखिएको पाइएको छ। खानेपानी सरसफाई तथा स्वच्छताको बुधबार सम्पन्न राष्ट्रिय सम्मेलनमा खानेपानी मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर प्रभात श्रेष्ठले प्रस्तुत गरेको तथ्याङ्कले यस्तो देखाएको हो। 5.7% विद्यालयको खानेपानीमा आर्सेनिक कन्ट्यामिनेसन देखिएको उहाँको भनाइ छ। विद्यार्थीको स्वास्थ्य र सुरक्षाको चिन्ता विषय रहेकाले यसलाई न्यूनीकरण गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। मुलुकभरका 97.8% विद्यालयमा खानेपानीको पहुँच मात्र रहेको र 74.9% विद्यालयमा पर्याप्त खानेपानी रहेको श्रेष्ठको दावी थियो।
कार्यक्रममा देखाइएको डकुमेन्ट्री अनुसार मुलुकमा आधारभूत खानेपानीको पहुँचमा 94 र आधारभूत सरसफाईको पहुँचमा 95% जनता रहेको खानेपानी मन्त्रालयले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई माफी दिन सकिने संवैधानिक र कानूनी प्रावधानको दुरुपयोग भइरहेको भन्दै सो विषयमा संसदमा संकल्प प्रस्ताव लैजानु भएको छ। सो पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले कानूनको मर्म विपरीत हुने सिफारिसबारे राष्ट्रपति समक्ष ध्यानाकर्षण पेश गर्ने तथा सदनमा संकल्प प्रस्ताव पेश गर्ने निर्णय गरेको हो। स्वतन्त्र पार्टीले कानूनी व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिले सजाय माफी दिने व्यवस्थाको दुरुपयोग भएको निष्कर्ष निकालेको छ। सो पार्टीका प्रवक्ता मुकुल ढकालले सजाय माफीको विषयबारे सदनमा संकल्प प्रस्ताव दर्ता गर्ने लगायत निर्णय भएको बताउनुभयो।
संविधान दिवसको दिन थुप्रै कैदीहरूलाई बिना गरियो र यो क्रममा कानुनको बरखिलाफ हुने गरी र जघन्य अपराधमा मुछिएका व्यक्तिहरूलाई पनि राष्ट्रपतिबाट नेपाल सरकारको सिफारिसमा, मन्त्री परिषदको सिफारिसमा बिना भयो र यो कदमको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्छ र यसको लागि सदनबाट नेपाल सरकारको जवाब माग्ने र सदनमा संकल्प प्रस्ताव दर्ता गर्ने र राष्ट्रपतिलाई पनि कानुन र संविधानको संरक्षण र पालना गर्ने जुन उहाँको कर्तव्य हो, त्यो कानुन र संविधान संरक्षणको लागि उहाँलाई पनि ध्यानाकर्षण पत्र बुझाउने संयुक्त बैठकले निर्णय गरेको छ।
त्यस्तै स्वतन्त्र पार्टीले सुन प्रकरण, ललिता निवास जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा आशंका उत्पन्न भएको बताएको छ। प्रवक्ता ढकालले भन्नुभयो,
पछिल्ला गतिविधि र निर्णयमा प्रशस्त संशय देखिएको छ। ललिता निवास जग्गा, नक्कली भुटानी शरणार्थी र सुन तस्करी प्रकरणमा भएको अनुसन्धान र अभियोजनप्रति जनस्तरबाटै प्रश्न उठाइएको छ। अभियुक्तले किटान गरेको मात्र होइन, प्रहरीको प्रतिवेदनमा समेत उल्लेख भएका कतिपय राजनीतिक कर्मीप्रति नरम नीति लिएको आशंकालाई सरकारका गतिविधि र निर्णयले बल दिएको छ।
स्वतन्त्र पार्टीले दलहरूबीचको सहमति अनुसार सुन प्रकरणबारे उच्च स्तरीय समिति गठनका लागि सरकारको ध्यानाकर्षण समेत गराएको छ। यसैबीच सो पार्टीले संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकबारे सरकारवाला निकायसँग छलफल गरी पार्टीको तर्फबाट संशोधन दर्ता गर्ने निर्णय पनि गरेको छ। त्यस्तै रासोपाले स्वास्थ्यकर्मीमाथि आक्रमणको क्रम बढिरहेकाले स्वास्थ्यकर्मी र सेवाग्राहीबीच अविश्वास चुलिने खतरा भएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएको छ।
एमालेको बागमती प्रदेश अधिवेशनको अध्यक्षमा उम्मेदवारी दिएका कृष्ण प्रसाद दाहाल र कैलाश ढुङ्गेलबीच आज चुनाव हुने देखिएको छ। अध्यक्षमण्डलले सहमतिका लागि पटक पटक निर्वाचन कार्यतालिका सार्दै सहमतिका लागि छलफल गराए पनि दुवैले उम्मेदवारी कायम राख्ने अडान लिएका छन्। अध्यक्षका प्रत्याशी दाहालले आफ्नो उम्मेदवारी कायमै रहेको बताउनुभयो। दाहाल एमालेका पूर्व सांसद तथा केन्द्रीय सदस्य हुन्। यसअघि उम्मेदवारी दिएका किशोर बहादुर बुढाथोकी, सुनकुमार श्रेष्ठ र केशव राज पाण्डेले उम्मेदवारी फिर्ता लिएसँगै दाहाल र ढुङ्गेलबीच प्रतिस्पर्धा हुने देखिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष 2078-79 सरकारले 8.75 अर्ब रुपैयाँ कर छुट तथा कर फिर्ता दिएको छ। मुलुकमा व्यावसायिक वातावरण तयार गर्ने आवश्यकता अनुसार व्यावसायिक छुट तथा सुविधा उपलब्ध गराउने राज्यको नीति अन्तर्गत आर्थिक वर्ष 2078-79 उल्लेखित रकम कर छुट तथा फिर्ता गरिएको आन्तरिक राजस्व विभागले जनाएको छ। विभागले हालै सार्वजनिक गरेको कर छुट तथा सुविधा सम्बन्धी विवरणमा आयकर छुटतर्फ 10 अर्ब 72 करोड 82 लाख र मूल्य वृद्धितर्फ कर भ्याटतर्फ 8 अर्ब 7 करोड 57 लाख रुपैयाँ गरी कुल 18 अर्ब 80 करोड 39 लाख रुपैयाँ कर छुट भएको देखिन्छ। हरेक वर्ष सरकारले बजेट मार्फत कर छुट र फिर्ता दिए पनि त्यो प्रभावकारी बन्न नसकेको, शक्ति र पहुँचका आधारमा वितरण भइरहेको लगायत आरोप लागिरहेका बेला विभागले यस्तो तथ्याङ्क सार्वजनिक गर्न थालेको हो। विभागले यस्तो तथ्याङ्क सार्वजनिक गरेको यो पहिलो पटक हो।
चालु आर्थिक वर्षको पहिलो महिना गत साउनमा वैदेशिक अध्ययनमा 10.75 अर्ब रुपैयाँ बाहिरिएको नेपाल राष्ट्र बैङ्कको मासिक प्रतिवेदनले देखाएको छ। 2079 साउनको तुलनामा यस वर्ष सोही अवधिमा सो शीर्षकमा नेपालबाट बाहिरिएको रकम करिब 51%ले बढी हो। गत आर्थिक वर्षको साउनमा वैदेशिक अध्ययनमा 7 अर्ब 13 करोड रुपैयाँ बाहिरिएको थियो। पछिल्ला वर्षमा विदेश अध्ययनका लागि नेपालबाट बाहिरिने विदेशी मुद्रा बढ्दै गएको राष्ट्र बैङ्कको मासिक प्रतिवेदनले औँल्याएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले क्यानाडियाली सिख नेताको हत्या प्रकरणको अनुसन्धानमा सहयोग गर्न भारतलाई आग्रह गरेको छ। वासिङटन डिसीमा भारतीय समकक्षीसँग भएको भेटका क्रममा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले सो आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाको भ्रमणमा रहेका भारतीय विदेश मन्त्री एस जयशंकरले अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानसँग पनि भेटवार्ता गरेका छन्। भेटका क्रममा द्विपक्षीय सम्बन्धलाई भद्र तरिकाले अगाडि बढाउने सहमति भएको छ। सिख नेता हरदीप सिंह निज्जरको हत्यालाई लिएर क्यानाडाले भारतमाथि विभिन्न आरोप लगाइरहेका बेला भारतीय विदेश मन्त्री जयशंकरको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। यसअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले अनुसन्धान गरिरहेको भनेपछि भारतले बढ्दो अन्तर्राष्ट्रिय छानबिनको सामना गरिरहेको छ।
राष्ट्रिय बास्केटबल लिग नेपालको पहिलो संस्करण काठमाडौँमा आज सुरु हुँदैछ। नेपाल बास्केटबल सङ्घ र डिजिफ्लाईको सहकार्यमा हुन लागेको लिगमा सबै खेल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुनेछ। लिगको उद्घाटन खेलमा आज टाइम्स इन्टरनेसनल कलेज र किर्तिपुर बास्केटबल क्लबबीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। सिंगल राउन्ड रोबिनको लिग असोज 27 गतेसम्म चल्नेछ। यस्तै लिग अन्तर्गत भोलि दुई खेल हुनेछन्। पहिलो खेलमा रोयल स्पोर्ट्स सेन्टर र गोल्डन गेट इन्टरनेसनल कलेजबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र विशाल मिलन केन्द्रबीच प्रतिस्पर्धा हुनेछ। तेस्रो दिनको खेलमा आइतबार हाउन्स एकाडेमी र टाइम्स इन्टरनेसनल कलेज आम्ने सामने हुनेछन्। त्यही दिनको दोस्रो खेलमा बुढानीलकण्ठ र किर्तिपुर बास्केटबल क्लबबीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशका पहाडी भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरीका साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।